येशूले भन्नुभयो, आफ्नो शत्रुलाई प्रेम गर। येशूले भन्नुभयो, आफ्नो शत्रुलाई प्रेम गर। घृणा गर्नेहरूलाई भलाइ गर, सराप्नेहरूलाई आशीर्वाद देऊ, दुर्व्यवहार गर्नेहरूको निम्ति प्रार्थना गर, दुर्व्यवहार गर्नेहरूको निम्ति प्रार्थना गर। येशूले भन्नुभयो।
नेपाली क्रिस्चियन सञ्चार माध्यम र साहित्यको उत्थान हाम्रो अभियान, क्रिस्चियन प्लेटफर्मद्वारा सञ्चालित यो हो अनलाइन रेडियो कार्यक्रम क्रुसको फेदमा चौथो भेट। र यस कार्यक्रमलाई सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूमा ख्रिस्टी अभिवादन साथै जय मसीह। आजको यस कार्यक्रमलाई सफल बनाउन र संयोजन गर्न साथ दिनुभएको छ क्रिस्चियन प्लेटफर्म टिमका साथीहरू जेएस दियाली, पूर्ण विश्व र भूपेन सेन्चुरीले। आज हामीसँग यस्तो व्यक्ति हुनुहुन्छ जो आफ्नो देशदेखि धेरै टाढा रहेर आफ्नो कामको व्यस्तताभित्र पनि परमेश्वरको वचनलाई छर्ने र गोडमेल गर्ने काम छोड्न नसक्नुहुने यस्ता व्यक्तिलाई क्रिस्चियन प्लेटफर्मद्वारा सञ्चालित अनलाइन रेडियो कार्यक्रममा टेलिफोन मार्फत निम्त्याएका छौँ र उहाँ हुनुहुन्छ कृष्ण गौतम माइलो। र उहाँलाई टेलिफोन सम्पर्कमा क्रुसको फेदमा चौथो भेटमा हाम्रा साथमा आइदिनका निम्ति म प्रस्तोता कृष्ण भण्डारी काइलो अमेरिकाबाट टेलिफोन सम्पर्कमा बोलाइरहेको छु। जय मसीह हजुर, कस्तो हुनुहुन्छ?
जय मसीह, आरामै छु। सन्चै छु।
ओके, क्रिस्चियन प्लेटफर्मद्वारा सञ्चालित अनलाइन रेडियो कार्यक्रम क्रुसको फेदमा चौथो भेटमा यहाँलाई हामी स्वागत गर्दछौँ।
धन्यवाद।
कार्यक्रमको प्रारम्भमै मैले तपाईँको नाम त भनिसकेँ, तर पनि क्रुसको फेदमा भेला भएर हाम्रो कुराकानीलाई कार्यक्रमद्वारा सुनिरहनुभएका अन्य श्रोता महानुभावहरूलाई तपाईँको छोटो परिचय दिनुहोस् न।
हजुर, हुन्छ। मेरो नाम कृष्ण गौतम माइलो। मेरो घर चाहिँ नेपालमा झापा जिल्ला सतासीधाम गाविस। र म यहाँ चाहिँ यो अरबको बहराइन भन्ने देशमा छु। हजुर।
कृष्ण गौतमजी, साउदी अरबको त्यो बहराइन भन्ने जग्गामा इसाईहरूको अवस्था कस्तो छ? सेवा सङ्गति गर्नलाई कतिको सहज वातावरण छ?
हजुर, यहाँ चाहिँ कस्तो छ भने यो साउदी अरब त होइन, साउदी अरबभन्दा एउटा अलग्गै एउटा प्रान्त हो, एउटा देश नै हो यो बहराइन भन्ने। यहाँ चाहिँ कस्तो छ भने अलिकति सेवा सङ्गति गर्नको लागि साउदी अरबमा भन्दा केही अलिकति स्वतन्त्रता छ यहाँ। र यहाँको विश्वासीहरू चाहिँ हामी जति पनि छौँ, हामीले प्रशस्त मात्रामा यहाँनिर सेवाकाईका कुराहरू लिएर सबै कुराहरू हामीले नेपालीहरू माझमा पुर्याएका छौँ। र सेवा सङ्गति गर्न कतिपय कुराहरूमा त हामीलाई गाह्रो पनि भइरहेको हुन्छ, तर पनि हामी प्रार्थनाद्वारा ती सबै कुराहरूलाई हामीले चाहिँ समाधान गर्दै अनि सबै कुरा परमेश्वरमा राखेर अनि हामीले सफलता पनि पाइरहेका छौँ। किनभने यहाँको यो जुन शासन पद्धति चाहिँ एकतन्त्रीय शासन हो, अनि त्यो भएकोले गर्दाखेरि कतिपय कुराहरूमा चाहिँ हामीले त्यो कुराहरूलाई बोल्ने कुराहरूलाई पनि नबोलेर भए पनि तर विश्वासीहरू बिचमा चाहिँ प्रकट गरेर हामीले सेवा सङ्गतिहरू गरिरहेका छौँ।
गौतमजी, तपाईँ खाडी मुलुक केका लागि जानुभएको थियो?
हजुर, म खाडी मुलुक चाहिँ अब हाम्रो नेपालको एउटा त्यहाँको रीति, त्यहाँको परम्परा, त्यहाँको सबै कुरा, त्यहाँको विकासलाई हेर्ने हो भने हामी पछाडिएका छौँ। हामी चाहिँ कस्तो भने एउटा देश सम्पन्न, एउटा चाहिँ प्राकृतिक भौगोलिकले राम्रो बनाए पनि त्यहाँको एउटा सरकार पनि एउटा कमजोर स्थिति र नेपालीहरूले बाहिर जानै पर्ने एउटा बाध्यता, प्लस आफ्नो घरको एउटा नियमित एउटा आयव्ययलाई पनि चलाउनु पर्ने भएकोले गर्दाखेरि अनि घरको स्थिति अलिक केही कमजोर भएपछि पनि नेपालीहरूले प्राय प्राय यो खाडी मुलुकमा चाहिँ जानै पर्ने बाध्यता भएर आएको छ। र म पनि त्यही सिलसिलामा एउटा घरलाई चलाउनको लागि र जीविकोपार्जनको लागि यो खाडी मुलुकमा प्रवेश गरेको हुँ।
खाडी मुलुकमा भएका विश्वासीहरू कसरी एक ठाउँमा भेला हुन सफल भए त? केही बताइदिनुहोस् न।
त्यो विषयमा भन्नुपर्दाखेरि चाहिँ, हजुर, त्यो विषयमा भन्नुपर्दाखेरि चाहिँ अब यहाँनिर कस्तो हुँदो रहेछ भने मानिसहरूलाई जब जब मानिसहरूलाई पीडा हुन्छ, जब जब मानिसहरूलाई एउटा सहारा हुँदैन, अनि त्यसपछि जब मानिसहरू चाहिँ मरुभूमिको बालुवाहरूमा, यहाँको चाहिँ यो कन्स्ट्रक्सन कम्पनीहरूमा यो 50 डिग्री चाहिँ भन्दा माथिको तापक्रममा मानिसहरू जब काम गर्दछन्, त्यति बेला मानिसहरू हताश हुन्छन्। अनि कतिपय मानिसहरूले चाहिँ अब विभिन्न चाहिँ कुराहरू सेवन गर्ने, सुर्ती सेवन गर्ने कुराहरू हुन्छन् कतिपय। अनि त्यही बेलामा चाहिँ हटपेल हुने, लड्ने हुन्छन्। अनि कसै कसै त्यो 100 जनाको बिचमा एउटा विश्वासी जन्मिएको हुन्छ र उसले केही राम्रो कुराहरू उसलाई सन्देश बाँड्छ, जसको असर उमाथि पर्छ। त्यसपछि उसले एउटा बाटो खोज्छ, अनि यो मान्छे चाहिँ कहाँ जान्छ, कस प्रकारले यो मान्छेमा किन खुसी छ, यो मान्छेमा किन शान्ति छ भनेर त्यो मान्छेले उसलाई खोज्ने कार्य गर्छ। खोज्दै खोज्दै उसले पनि मण्डलीको ढोकामा आइपुग्छ। जब ऊ मण्डलीको ढोकाबाट भित्र प्रवेश गर्छ, तत्पश्चात उसले चाहिँ त्यहाँ भएको कुराहरूलाई समेट्छ, त्यहाँ कुराहरू सुन्छ, किनभने त्यहाँ अगाडि बोलिएको कुराहरू सबै प्रेरणादायी अनि प्रेमको कुराहरू, असल कुराहरू सिकाइन्छ। अनि त्यो असल कुराहरूबाट चाहिँ उसले साँच्चै नै यहाँ त शान्ति रहेछ, यहाँ आनन्द रहेछ, यहाँ आएपछि केही कुरा सिकिने रहेछ, जान्ने रहेछ, नराम्रो कुराहरूलाई त्याग्न सकिने रहेछ भनेर चाहिँ त्यो मानिसले बिस्तारै बुझ्दै गएपछि अनि एकले अर्को, अर्कोले अर्कोलाई गर्दै गर्दै यहाँ भएका जति पनि विश्वासीहरू हामीहरू छौँ, प्रायःजसो आधीभन्दा बढी सङ्ख्यामा चाहिँ यहीँ आएर विश्वासी भएका नेपालीहरू हामीले भेटेका छौँ र उहाँहरू चाहिँ त्यसै प्रकारले चाहिँ आउनुभएको भन्ने मलाई लागेको छ।
साह्रै राम्रो मिठो कुरो राखिदिनु भयो। अनि कृष्णजी, खाडी मुलुक जस्तो कठोर मुस्लिम शासन पद्धति भएको मुलुकमा इसाईहरूप्रति कस्तो भावना राख्छन् त्यहाँका मानिसहरूले?
यहाँ चाहिँ कस्तो छ भने यो जति पनि खाडी मुलुकहरूमा अनि यो खाडी मुलुकमा चल्ने शासन पद्धति भनेको यहाँ चाहिँ राजाहरूले शासन चलाउँदै आएको देशहरू हो। तर यहाँ कस्तो छ भने यहाँ चाहिँ इसाईहरूलाई या अरू कुनै पनि धार्मिक मानिसहरूलाई कहिल्यै पनि त्यस्तो प्रकारले बदलाको भावनाले अर्थात् बदला लिनुपर्छ, उनीहरूलाई चाहिँ एउटा उनीहरूलाई धपाउनुपर्छ, उनीहरूलाई चाहिँ गाली गलोज गर्नुपर्छ भन्ने चाहिँ उनीहरूमा त्यो भावनै छैन। किनभने यो चाहिँ एउटा मानिसहरूमा चाहिँ कस्तो भने हामीले पनि कहिले पनि उनीहरूप्रति नराम्रो कुराहरू पनि राख्दैनौँ र उनीहरूले पनि हामीप्रति कहिले पनि त्यो यो मान्छे कहाँ गइरहेछ, यो मान्छेको हातमा बाइबल छ, यो मान्छेको हातमा बुक छ, यो मान्छे त्यहाँ गएर एउटा चाहिँ चर्चमा जान्छ भनेर चाहिँ कहिले पनि उसले खण्डन पनि गरिरहेको हुँदैन। जे गर्छ त्यो व्यक्ति आफ्नो खुसीमा जान्छ, ऊ आफ्नो बाटो आउँछ। अनि एउटा मुस्लिम आफ्नो मस्जिदमा जान्छ, सल्लाह गर्छ, फर्केर आउँछ, दुईजनाको भेट हुन्छ, सँगै काम गर्छन्। तर पनि यहाँ चाहिँ कस्तो छ भने शासन पद्धति कडा भएकोले गर्दाखेरि कसैले पनि कसैमाथि आक्रमण गर्ने, त्यसलाई हानि नोक्सानी पुर्याउने कामहरू अहिलेसम्म मैले देखेको छैन। अब त्यसमा कहिलेकाहीँ अब त्यो नेपाली नेपालीहरू बिचमा चाहिँ बरु भनाभन त्यस्तो त्यो सामाजिक सञ्जालहरूमा लेखेको कुराहरू चाहिँ पाइएको छ। तर वास्तविक यहीँको जुन रैथाने मानिसहरूद्वारा चाहिँ कहिले पनि इसाईहरूमाथि चाहिँ त्यस्तो खालको कुनै पनि गलत कुराहरू, गलत आरोपहरू, गलत लेखहरू अर्थात् कुनै पनि नराम्रो कुराहरू भएको छैन। किनभने यहाँ जति पनि विश्वासीजनहरू छन्, जति पनि इसाईहरू छन्, सबै बाहिरबाट आएका हामीहरू हौँ र हामीहरूलाई यहाँको मानिसहरूले, किनभने हामीद्वारा नै यहाँको देशहरू चलिरहेको, बाहिरको मान्छेले चलाइरहेको अवस्था छ। अनि यिनीहरूले हामीहरूप्रति कहिले पनि त्यस्तो नराम्रो दृष्टिकोण राखेको मैले चाहिँ पाएको छुइनँ अहिलेसम्म। राम्रै छ।
भर्खरै तपाईँले भन्नुभयो, धेरैजना खोज्दै खोज्दै आएर एक ठाउँ भेला हुने एउटा योजना बन्दछ भन्नुभयो भर्खरै। म एउटा प्रश्न तपाईँलाई जोड्न मन लाग्यो, खाडी मुलुकका नयाँ विश्वासीहरू धेरै मात्रामा फैलिनुलाई तपाईँ कुन दृष्टिकोणबाट हेर्नुहुन्छ? तपाईँलाई कस्तो लाग्छ?
हजुर, यहाँ कस्तो छ भनेदेखि नयाँ विश्वासीहरू हामीले भर्खरै गत शुक्रबार हाम्रो मण्डलीमा, नेपाली बहराइन मण्डलीमा पाँचजनाले बप्तिस्मा लिए। त्योभन्दा अगाडि हामीले चाहिँ क्रिसमसमा हाम्रो 14 जना विश्वासीहरूले, नेपाली विश्वासीहरूले बप्तिस्मा लिएको कुराहरू पनि मैले तपाईँहरू समक्ष मैले राखेको थिएँ। किनभनेदेखि बरु यति धेरै मात्रामा नेपालमा विश्वासीहरूलाई एकत्र गर्न सकिँदैन, तर यहाँ चाहिँ कस्तो हुन्छ भने मानिसलाई एउटा फिजिकल्लीदेखि लिएर सबै, मेन्टल्लीदेखि सबै कुराहरूमा चाहिँ असर पर्दो रहेछ। कसरी भनेदेखि मैले देखेको कुराहरू यहाँ हाम्रो अग्रजहरू हुनुहुन्छ, पुरानो सदियौँदेखि यहीँ सेवा सङ्गति गरेर बसिराख्नु भएको छ। उहाँहरू पनि स्वयं काम गर्नुहुन्छ, मिहिनेत गर्नुहुन्छ, पसिना बगाउनुहुन्छ। अनि उहाँसँगै काम गर्ने मानिसहरूले उहाँलाई हेरेर, एकजना व्यक्तिले एउटा असल व्यक्तिको उसको स्वभाव हेरेर, उसको बोली वचन, उसको आदर, उसको चाहिँ चल्ने शैली अथवा उसमा भएको गुणहरू हेरेर अर्को मान्छेले, जुन मान्छे सँगै बसेको छ, उसले चाहिँ कतिवटा कुरा त्यागेको र कतिवटा कुराहरू उसले भुलेर सोही व्यक्तिलाई पछ्याएको कुराहरू हामीले देखेका छौँ। र हामीलाई यहाँनिर चाहिँ भन्नको लागि पनि सजिलो छ, किनभनेदेखि कोही मान्छे पीडामा बसिरहेको हुन्छ अनि कति मान्छेहरू चाहिँ घर गाउँको यादमा होमसिक भएर बसेको अवस्थाहरूमा हामीले भेटेका छौँ। र तपाईँलाई के भयो, तपाईँको समस्या के हो भन्दाखेरि उहाँले चाहिँ यस्तो यस्तो पीडा हुन्छ घरमा, अब आमा बुवाहरू हुनुहुन्छ, सबै परिवार नेपालमा छ, यहाँ पैसा पनि कमाइ हुँदैन र काम गर्न पनि गाह्रो भइरहेको हुन्छ। अनि यस्तो पीडाहरूमा मान्छे भइरहेको बेलामा चाहिँ एउटा असल विश्वासीले गएर चाहिँ राम्रो सल्लाह सुझाव, किनभने संसारको पाप उठाएर जाने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर उक्त व्यक्तिले व्याख्या गरिदिएपछि उसमा एउटा जागृति आउँछ, उसमा ऊभित्र भएको एउटा आत्मा बोल्दछ। किनभने हामीले कसैलाई केही कुरा भनेनौँ भने उसले त्यो कुरा सुनेको हुँदैन। जब उसले सुन्दछ तब उसले त्यसको रियाक्सन दिन्छ, उसको चाहिँ ए साँच्चै हो कि क्या हो, तपाईँहरू कहाँ जानुहुन्छ, कुन ठाउँमा जानुहुन्छ भनेर उसले चाहिँ उक्त व्यक्तिलाई पछ्याएर अनि मण्डलीमा गएर धेरै सङ्ख्या भएको मैले देखेको छु। र अहिले हामीहरूसँग धेरै विश्वासीहरू हुनुहुन्छ जो यहीँ आएर स्थानीय यहाँ यही गल्फमा आएर, खाडी मुलुकमा आएर चाहिँ चर्चमा गएर भेला भएको मैले पाएको छु। हजुर।
तपाईँ अरब मुलुक गएपछि आफूमा ख्रीष्टप्रतिको परिपक्वता कस्तो रहेको अनुभूति गर्दै हुनुहुन्छ? किनभने आफ्नो ठाउँमा त तपाईँ हुनुहुन्न।
हजुर, मैले भर्खरै भन्दै गरेको कुरालाई जोडेर भन्नुपर्दाखेरि म पनि विगतमा चाहिँ नेपालमा हुँदाखेरि, नेपालमा रहँदाखेरि कस्तो भने छँदैछ नि त्यहाँ जाउँला, शनिबार आउँछ जाउँला भन्ने मात्रै भावना आफूभित्र हुने गरेको। र शनिबार पनि त्यस्तै एउटा केही पर्यो, अन्त कतै केही कार्यक्रम पर्यो, एउटा रमाइलो कार्यक्रम पर्यो, केही कोही पिकनिक, कोही भोज भतेर भयो भने अर्को शनिबार जाउँला, छँदैछ नि, म विश्वासी हो, जाउँला भन्ने खालको भावना मात्रै उत्पन्न हुने। तर यहाँ आइसकेपछि चाहिँ अब भोलि मेरो ड्युटी छ, भोलिको कामको लागि मैले गुहार माग्नुपर्छ, भोलि मैले काम गर्न असफल भयो भने मलाई कम्पनीले भोलि घर पठाउँछ, र म भोलि असफल भयो भने मलाई अरू साथीहरूले चाहिँ ममाथि एउटा औँलो ठडाउँछन् भन्ने एउटा भित्र एउटा डर भइसकेपछि मान्छे जब डरमा हुन्छ, जब मान्छे त्रासमा हुन्छ, जब मानिस चाहिँ एउटा अन्योलतामा हुन्छ, अब भोलि कसरी मैले त्यो माग्ने, म कोसँग गुहार माग्ने भन्दाखेरि चाहिँ एउटै मात्रै बाटो, जब जतिखेर उसले गुहारको एउटा आवाज निकाल्छ, त्यो आवाज निकाल्न लागि एउटा बाटो चाहिन्छ, तर त्यो बाटो चाहिँ येशू ख्रीष्टमा मात्रै छ। त्यसैले गर्दाखेरि मानिस जब एउटा परदेशमा जान्छ, उसलाई एउटा पीडा पाउँछ, एउटा पीडाको अनुभव हुन्छ, जब मानिस दुखित हुन्छ तब उसले परमेश्वरलाई खोज्दछ। त्यो खोज्ने क्रममा जब ऊ भित्र पस्दछ, जब बाइबलभित्र पस्दछ, ऊ एउटा प्रार्थनाको एउटा उसमा बस्दछ, तब उसले सबै प्रतिफलहरू त्यहाँबाट उसले आशिषहरू पाउँछ। अनि आशिष पाएपछि उसमा रमाहट हुन्छ। त्यसो भएकोले गर्दाखेरि फेरि ऊ त्यसैमा निरन्तर लागिरहन सक्छ भन्ने मेरो चाहिँ ठम्याइ हो र मैले पाएको अनुभव पनि त्यही नै हो।
भन्नाले तपाईँ मानसिक, शारीरिक भनौँ न सबै कुराबाट तपाईँ प्रभु येशू ख्रीष्टमा समर्पित भइसक्नु भएको छ। त्यसो भए अब तपाईँ नेपाल गएर कस्तो प्रकारले परमेश्वरको सेवकाई गर्ने योजनामा हुनुहुन्छ त?
म जब नेपालमा थिएँ, मसँग कुनै पनि योजनाहरू पनि थिएन, मसँग कुनै प्रकारको म अब यस्तो गर्छु उस्तो गर्छु भन्ने कुराहरू पनि कहिले पनि आउन सकेन। तर जब म यहाँ आएँ, मैले यहाँ आएर यहाँको मण्डलीहरूमा, यहाँको सेवाकाईहरूलाई मैले हेरेँ, यहाँको चाहिँ सबै प्रकारको जागृतिलाई मैले हेरेँ, यहाँको आराधनालाई मैले हेरेँ, जति मानिसहरूमा रमाहट, जति खुसी, जति यहाँको प्रार्थनाको शक्तिमा मानिसहरू जसरी रहेका छन्, त्यस प्रकारले मैले नेपालमा रहेको प्रयास पनि पाइनँ। अनि यहाँ चाहिँ कस्तो भने मैले त्यसरी पाएपछि मैले अब एउटा योजना के बनाएँ भने मैले चाहिँ प्रार्थना गरिरहेको छु कि अब आइन्दा चाहिँ म नेपालमा गइसकेपछि मानिसहरूको बिचमा बोल्न सक्ने एउटा क्षमता, मानिसहरूको बिचमा गएर यस्तो यो कुराहरू असल कुराहरूको एउटा बीजारोपण गर्ने एउटा प्रण गरेको छु। प्लस म नेपालमा गएर अब एउटा चाहिँ राम्रो खालको सुसमाचारी एउटा सेवाकाई गर्ने अनि सबै जिल्लाहरूमा पहिला एकचोटि त घुमिसकेको थिएँ, फेरि पनि एकचोटि त्यही जिल्लाहरूमा गएर फेरि घुमेर फेरि ती मानिसहरूलाई फेरि केही कुराहरू बताउने, त्यही मानिसहरूलाई फेरि केही सन्देशहरू दिने एउटा मैले त्यो काम गर्ने एउटा योजना मैले तय गरेको छु। हजुर।
असल कुरो लाग्यो। अब अरब मुलुक जानु अगाडिको तपाईँको आफ्नो जीवन गवाई कस्तो थियो, केही बताइदिनुहोस् न।
अरब मुलुक जानु अगाडि मैले धेरै कुराहरू चाहिँ नराम्रो भन्नाले अब त्यस्तो ठुलो अब पापहरू त मैले गरिनँ, तैपनि मैले सुरुवातमा जसरी ग्रहण गरेँ, जसरी बप्तिस्मा लिएँ, त्यसपछि पनि म धेरै समयसम्म चाहिँ नेपालमा भौतारिएको मानिस हो। अनि म चाहिँ इन्डिया गएँ, अनि दिल्ली गएँ। दिल्लीमा पनि 8-9 महिना, 1 साल जति बसेँ। त्यसपछि फेरि म बम्बई पनि गएँ, बम्बईमा गएर पनि 1 साल जति बसेँ। त्यो समयमा मैले कुनै चर्चको खोजी पनि गरिनँ, कुनै कुराहरू खोजी पनि गरिनँ, न कुनै दिन प्रार्थना पनि गरिनँ, कुनै कुराहरू मैले टच पनि गरिनँ, कुनै कुराहरू मैले त्यसमा म चाहिँ एउटा इसाई हो, मैले चाहिँ यो गर्छ भन्ने त्यो ममा कहिले पनि आएन। किनभने मलाई चाहिँ मेरो जुन जुन विश्वासको एउटा ताकत थियो, त्यो चाहिँ झन्डै 80% चाहिँ शैतानले लगिसकेको थियो। अनि म 10%मा म चाहिँ भौतारिरहेको थिएँ। र म कुनै पनि बेला एउटा संजोग पऱ्यो भने मात्रै मण्डली जाने, नत्र भने नजाने। शनिबारको दिन अरू नै कुनै कार्यक्रममा सहभागी हुने, कतै जाने कार्यक्रम गर्थेँ। र म गइनँ पनि, किनभने मैले त्यो बेलामा मसँग चाहिँ केही कुराहरू कमी थियो। कमी भन्नाले कस्तो भने शिक्षा पाएर पनि त्यो शिक्षालाई मैले सदुपयोग गर्न नसकेको अवस्थाहरू थियो। किनभने त्यो कमजोरी भनेको ममा नै थियो, जसको परिणाम मैले त्यसको धेरै समय पछाडि मैले भोगेँ। जब मैले ठक्कर खाएँ, त्यसपछि मात्रै म फेरि पछि फर्केर आफ्नो एउटा राम्रो बाटोमा फेरि फर्केर आउने मैले मौका पाएको हो।
कृष्ण गौतमजी, बाइबलका 66वटा पुस्तकलाई समेटेर बनाएको एउटा गीतलाई सुनेर हामी अगाडि बढ्छौँ है त।
हुन्छ हजुर, सुनाउनुहोस्। धन्यवाद।
श्रोताहरू, बहराइनबाट कृष्ण गौतम माइलोसँगको यो रमाइलो कुराकानीलाई निरन्तरता दिने नै छौँ, तर अहिलेलाई छोटो साङ्गीतिक विश्राम अथवा भनौँ बाइबलका 66वटा पुस्तकलाई समेटेर बनाएको एउटा गीतलाई सुन्नेछौँ।
Hallelujah, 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 hallelujah. उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यहोशू, न्यायकर्ता, रूथ। पहिलो शमूएल, दोस्रो शमूएल, पहिलो राजा, दोस्रो राजा, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यहोशू, न्यायकर्ता, रूथ। पहिलो शमूएल, दोस्रो शमूएल, पहिलो राजा, दोस्रो राजा। पहिलो इतिहास, दोस्रो इतिहास, एज्रा, नहेम्याह, एस्तेर, अय्यूब, भजन संग्रह, हितोपदेश। पहिलो इतिहास, दोस्रो इतिहास, एज्रा, नहेम्याह, एस्तेर, अय्यूब, भजन संग्रह, हितोपदेश। उपदेशक, श्रेष्ठ गीत, यशैया, यिर्मयाह, विलाप, हिजकिएल, दानिएल, होशे, योएल, आमोस, ओबद्याह। उपदेशक, श्रेष्ठ गीत, यशैया, यिर्मयाह, विलाप, हिजकिएल, दानिएल, होशे, योएल, आमोस, ओबद्याह।
मलाकी, योना, मीका, नहूम, हबक्कूक, सपन्याह, हाग्गै, जकरिया, मलाकी, मलाकी। मत्ती, मर्कूस, लूका, यूहन्ना, प्रेरित, रोमी, पहिलो कोरिन्थी, दोस्रो कोरिन्थी, गलाती। मत्ती, मर्कूस, लूका, यूहन्ना, प्रेरित, रोमी, पहिलो कोरिन्थी, दोस्रो कोरिन्थी, गलाती। एफिसी, फिलिप्पी, कलस्सी, पहिलो थिस्सलुनीके, दोस्रो थिस्सलुनीके, पहिलो तिमोथी, दोस्रो तिमोथी। एफिसी, फिलिप्पी, कलस्सी, पहिलो थिस्सलुनीके, दोस्रो थिस्सलुनीके, पहिलो तिमोथी, दोस्रो तिमोथी। तीतस, फिलेमोन, हिब्रू, याकूब, पहिलो पत्रुस, दोस्रो पत्रुस, पहिलो यूहन्ना, दोस्रो यूहन्ना, तेस्रो यूहन्ना, यहूदा प्रकाश। तीतस, फिलेमोन, हिब्रू, याकूब, पहिलो पत्रुस, दोस्रो पत्रुस, पहिलो यूहन्ना, दोस्रो यूहन्ना, तेस्रो यूहन्ना, यहूदा प्रकाश।
साङ्गीतिक विश्रामपछि यहाँहरूलाई फेरि पनि कार्यक्रममा स्वागत छ। अहिले तपाईँ क्रिस्चियन प्लेटफर्मद्वारा सञ्चालित अनलाइन रेडियो कार्यक्रम क्रुसको फेदमा चौथो भेटमा बहराइनबाट कृष्ण गौतम माइलोसँगको टेलिफोन सम्पर्कमा हामी माझमा हुनुहुन्छ। कृष्ण गौतमजी, तपाईँ एकजना ब्राह्मण भएर पनि क्रिस्चियन हुनुभएछ, अनि ख्रीष्टको बाटोलाई कसरी, कहिले, कहाँ पाउनुभयो अथवा विश्वास गर्नुभयो, बताइदिनुहोस् न।
हजुर, धन्यवाद प्रश्नको लागि। म एउटा कस्तो भने उच्च परिवारको, अब नेपालमा एउटा वर्णाश्रमको हिसाबले हेर्ने हो भनेदेखि ब्राह्मणको पनि उच्च ब्राह्मण उपाधि बाहुनको छोरा हो। र म सानै उमेरदेखि अलिकति विपरीत कुराहरू गर्ने भन्नाले केही कुराहरू अलिकति उच्छृङ्खल खालको कुराहरूमा चासो राख्ने, अनि कुनै कुराहरू जस्तो घरभित्र बनाइएको कुराहरू, घरभित्र ढोका बन्द गरेर भित्र राखेको कुराहरू, पूजा गरेको कुराहरूलाई म जहिले पनि बुवाहरू आमाहरूसँग प्रश्नहरू गरिराखेको थिएँ, यो किन यसरी, अनि यो चाहिँ एउटा ईश्वरलाई, एउटा भगवान्लाई पनि यसरी एउटा बन्द कोठाभित्र राख्नुहुन्छ, यो त सबैले हेर्नुपर्ने, सबैले पूजा गर्नुपर्ने होइन र भनेर सोध्थेँ। अनि आमाहरूले गाली गर्नुहुन्थ्यो, यो त बुझ्दैन छोरा, तँ चाहिँ उता पर गएर बस, यहाँभित्र पस्नु हुँदैन, तैँले यहाँ छुनु हुँदैन भन्नुहुन्थ्यो। अनि सानैदेखि म हरेक कुराहरूमा चाहिँ विपरीत, अपोजिटमा गएर चाहिँ म सोधिराख्थेँ यही कुराहरू। अनि जब मैले एसएलसीको परीक्षा दिनलाई जब म तयारी हुँदै थिएँ, त्यतिखेर मैले काठमाडौँ मार्फत आइसिआई एउटा संस्था छ नेपालमा, अहिले पनि त्यो संस्था कार्यरत छ नेपालमा। अनि त्यो संस्थामा मैले पत्रमित्रता गर्दै गएँ। पत्रमित्रता गर्ने क्रममा मैले त्यसमा चाहिँ त्यो भित्र म भित्र भित्र प्रवेश गर्दै गएँ। जब मैले सबै त्यहाँको कोर्सहरू सबै पुरा गरेँ, जति पनि आइसिआईले प्रदान गर्ने पुस्तकहरू जति पनि थियो सबै मैले त्यो पुरा गर्दै गइसकेपछि मलाई पछि चाहिँ एकजना मेरो अति नै मिलनसार एकजना दाइ हुनुहुन्छ देवेन्द्र कोइराला भन्ने, उहाँले मलाई काठमाडौँ बोलाउनु भयो, भाइ तपाईँ यहाँ आउनुहोस्, यहाँ चाहिँ एउटा तालिम हुँदैछ, तपाईँलाई तालिममा म सहभागी गराउनेछु, आउनुहोस् भन्नुभयो। त्यसपछि म काठमाडौँ गएँ। काठमाडौँ गएपछि त्यो तालिममा त म केही समय ढिलो भयो, म सहभागी हुन पाइनँ, तर उहाँ आफैसँग मलाई राख्नुभयो र त्यही आइसिआई संस्थामा नै मलाई उहाँले एउटा सानो काम दिनुभयो र म चाहिँ त्यो बेलामा आइसिआईमै बस्दै गएँ। अनि उहाँहरूको खाना बनाइदिने, उहाँहरूलाई चाहिँ चाहिएको आवश्यक कुराहरू बजारबाट ल्याइदिने कामहरू गर्दै गएँ। पछि अनि मैले हाम्रा अति नै माननीय पास्टर श्री नारायण शर्माज्यूको घरमा पनि मैले काम गरेँ। अनि उहाँहरूसँग काम गर्दाखेरि मैले के अनुभवहरू बटुलेँ, अनि उहाँहरूले पनि मलाई धेरै कुराहरू सिकाउनु भयो। अनि पछि मैले त्यही सिलसिलामा मैले काठमाडौँमै ग्रहण गरेँ अनि बप्तिस्मा पनि काठमाडौँमै लिएँ। र म चाहिँ पछि एउटा जातीयताको रूपमा फेरि अब मैले कस्तो हुने होला, के हुने होला भनेर त्यो कुरा कहिले पनि मेरो मनमा मैले राख्न चाहिनँ। जब म घर फर्केर आएँ, मलाई त्यति ठुलो केही पनि खासै असरहरू त होइन, फेरि पनि सामाजिक दबाबहरू चाहिँ नआएको होइन, तर सामाजिक दबाबहरू आए तापनि मैले त्यस्ता कुराहरूलाई त्यस्तो मनमा केही राखिनँ र कसैले पनि त्यस्तो बदला, ठुलो बदला त लिएनन्, तर पनि एउटा सामान्य कुराहरू प्रश्न गर्ने, यो भयो भने के गर्ने, त्यो भयो भने के गर्ने, बुवा आमाहरू बित्नु भयो भने कसरी कस प्रकारले चाहिँ काजक्रियाहरू गर्ने भन्ने कुराहरू केही समाजका वरिष्ठ मानिसहरू जो चाहिँ पूजाआजा गरेर हिँड्छन्, उहाँहरूले सोध्नुभएको थियो। तर मैले उहाँहरूलाई उत्तर दिन सकेको थिएँ त्यो बेलामा पनि, किनभने जब मानिसहरूमा परमेश्वरको बास हुन्छ, उहाँले चाहिँ पवित्र आत्मा खनाइदिनुहुन्छ, उत्तर दिनको लागि कुनै पनि गाह्रो हुँदैन।
हजुर, यहाँलाई धन्यवाद। कुराकानी धेर थोर माथि आएका थिए, तर पनि मलाई केही कुरो दोहोऱ्याएर फेरि पनि सोध्नु जस्तो लागिरहेको छ। प्रश्न दोहोरिए जस्तो हुनसक्छ, तर पनि केही भिन्नता छ। हाल आफ्नो जन्मस्थलोबाट तपाईँ टाढा हुनुहुन्छ, त्यो हामीलाई थाहा भयो, तर ख्रीष्टमा हुनुभएको हुनाले अनि सेवा सङ्गति त्यस ठाउँमा कस्तो चल्दैछ, साथै त्यस ठाउँका नेपाली इसाईहरूको गतिविधि र मण्डलीहरूको बारेमा समेटेर केही बताइदिनुहोस् न।
हजुर, यहाँको सङ्गतिको बारेमा भन्नुपर्दाखेरि यो अहिले बहराइनमा भएको नेपाली मण्डली सङ्गति चाहिँ कस्तो छ भने, यहाँ चाहिँ हामीले प्रत्येक हप्तामा हामीले नयाँ विश्वासीहरू चारजना पाँचजनाको नयाँ अनुहारहरू हामीले देख्न पाइरहेका छौँ। हामी यहाँ मसँग त्यति लामो स्टोरी नभए तापनि उहाँ हाम्रो अग्रजज्यूहरूको भनाइअनुसार, उहाँहरूको एउटा गवाही अनुसार मैले उहाँहरूलाई सोधे अनुसारको उहाँहरूले चाहिँ 19-20 वर्ष अगाडिदेखि यो मण्डलीमा चाहिँ सेवारत गर्दै आउनुभएको छ। र उहाँहरू चाहिँ अहिले धेरै धेरैभन्दा धेरै विश्वासीहरू अहिले हामी लगभग लगभग 200 भन्दा माथि हामी विश्वासीहरू यहाँ भेला भएका छौँ अहिले। र उहाँहरूले दुईजनाबाट सुरु गर्नुभएको एउटा विश्वासको एउटा मण्डली अहिले 200 जनामा गएर चाहिँ समेटिएको छ। र यहाँ चाहिँ अब यो विश्वासीहरूको बारेमा, यहाँको उसको मण्डलीको बारेमा भन्नुपर्दाखेरि यहाँ धेरै नै परिश्रम गरेर, धेरै नै आफ्नो ड्युटीलाई 12 घन्टा ड्युटी गरेर, ड्युटी पश्चात फेरि अनि अरूको साथीभाइहरूको रुममा गएर उहाँहरूलाई चाहिँ वचन प्रचार गरेर, उहाँहरूलाई सन्देश बाँडेर, निरन्तर दिनौँ रात खटिएर चाहिँ उहाँहरूलाई चाहिँ मण्डलीमा ल्याउनु हुने यहाँ हाम्रो अग्रजज्यूहरू हुनुहुन्छ। उहाँहरूको एउटा कथाहरू हामीले यो पानामा लेखेर हामी सक्दैनौँ। धेरै धेरै नै उहाँहरूले परमेश्वरको काम गर्नुभएको छ र उहाँहरू अहिले पनि हामीसँगै हुनुहुन्छ। उहाँहरूको ठुलो हात रहेको छ यहाँ यो मण्डली, बहराइन मण्डलीमा चाहिँ अहिलेसम्म स्थापित भएर रहिरहेको छ र ठुलो यहाँ चाहिँ जागृति आएको छ। हाम्रो नेपालीहरूको बिचमा ठुलो जागृति, धेरै मानिसहरूले को जीवन परिवर्तन भएको छ। यहाँ धेरै बिरामीहरूले चङ्गाइ पाएका छन्, धेरै मानिसहरूमा शान्ति आएको छ, धेरै धेरै मानिसहरूले चाहिँ जवान मानिसहरू प्रायः जसो यहाँ छन् र उनीहरूले चाहिँ नयाँ जीवन पाएर अहिले जो मानिसहरू चाहिँ नराम्रो कुलतमा थिए, नराम्रो कुराहरूमा फँसेका थिए, उनीहरू चाहिँ अहिले राम्रो बोली वचन, मिठो बोली वचन अनि असल कुराहरू गर्ने भएका छन्। अत्यन्तै खुसी कुरा हो, किनभने नेपालीहरूको यति ठुलो एउटा जनसङ्ख्यामा यति ठुलो एउटा बृहत एउटा रूपमा चाहिँ यसरी एकै ठाउँ भेला भएर सङ्गति गर्नु भनेको मलाई लाग्छ यो अरब देशहरूमा अत्यन्तै खुसीको कुरा हो, गौरवको कुरा हो हामीहरूको निम्ति।
खुसी लाग्यो। एउटा मैले भन्नै पर्ने हुन्छ, यो दुई शब्दमा दुईटा शून्य थपेर 200 भन्यो र यो साँच्चै भन्नुपर्दाखेरि चाहिँ कसरी चाहिँ भयो होला, अलिकति भन्नुपर्दा कसरी भन्नुहुन्छ? जहाँ कि दुईजनाबाट सुरु गरेको दुईटा शून्य लागेर 200 पुग्न गयो नि, केही बताइदिनुहोस् न, म रमाइलो लाग्यो क्या यो कुरा मलाई।
हजुर, यो कस्तो छ भने दुईजनाले सुरु गरेर अहिले 200 जनाको सङ्ख्यामा हुनु भनेको यो चाहिँ कस्तो भने एउटा परमेश्वरको योजना अनुसार र उहाँहरूद्वारा जो दुईजना व्यक्तिद्वारा चाहिँ उहाँहरूले त्यसलाई चाहिँ फलाउँदै फुलाउँदै हामीले एउटा खेतमा चाहिँ धानको दुईटा गेडा छर्यौँ भने त्यहाँबाट चाहिँ जति पनि फल्न सक्छ। त्यसै गरी यहाँ हाम्रो रहनुभएका दुईजना अग्रज, हाम्रा दुईजना अग्रजज्यूहरूले चाहिँ त्यसलाई चाहिँ रोपेर छोड्नु भएन, त्यसलाई मलजल लाउनु भयो, त्यसलाई चाहिँ पानी लगाउनु भयो, त्यसलाई गोडमेल गर्नुभयो, त्यसमा लगातार उहाँहरू लागिरहनु भयो र उहाँले त्यसलाई कहिले पनि छोड्नु भएन। अनि उहाँले चाहिँ त्यसलाई गोठालो गरेर बसिराख्नु भयो। जसरी एउटा गोठालोले चाहिँ 100वटा भेडालाई चाहिँ एउटा चाहिँ हेर्न सक्दछ भने उहाँले अहिले 200 जनाभन्दा बढीलाई उहाँले हेरिराख्नु भएको छ। उहाँले निरन्तरता दिनुभयो, कहिले पनि उहाँले चाहिँ छोडेर पछाडि हट्नु भएन। अब ठिकै छ, म पनि कामदार हो, म पनि एउटा काम गर्ने व्यक्ति हो, मैले पनि केही गर्नुपर्छ भनेर उहाँको त्यो खालको भावना कहिले पनि, उहाँले मलाई पीडा छ भनेर कहिले पनि भन्नु भएन। उहाँले पीडा भएर, आफूभित्र पीडा भएर पनि अरूलाई आफ्नो पीडा नदेखाएर भए पनि अरूको पीडा म आफूले बिरुवालाई उहाँले छर्दै छर्दै जानुभयो, छर्दै छर्दै जानुभयो, जसको फलस्वरूप अहिले परमेश्वरले ठुलो आशीर्वाद हामीलाई बहराइन मण्डलीलाई दिनुभएको छ। यो उहाँहरूकै then हो।
र अब तपाईँलाई म के कुरो सोधौँ भने अलिकति म तपाईँ समूहदेखि अलिकति व्यक्तिगततर्फ म मोड्दैछु, तपाईँलाई व्यक्तिगत रूपमा म तपाईँलाई प्रश्न गर्न खोज्दैछु तपाईँको व्यक्तिगत जीवनका लागि। के तपाईँले सामाजिक समूहबाट इसाई जीवनमा आउँदा कुनै प्रकारको सतावट आयो कि आएन? केही थोरै बताइदिनुहोस् न।
सतावट मलाई खासै त्यस्तो आएको होइन। सतावट चाहिँ कस्तो भने मेन्टली रूपमा केही सतावटहरू आयो, दिमागी उसमा कुराहरूमा केही प्रश्नहरू, घुमाउरो प्रश्नहरू सोधिएका थिए, केही कुराहरू मतलब घुमाएर सोध्ने कुरा आफन्तहरूबाटै सोधिएका कुराहरू थिए कि फल्ना यस्तो भएपछि के गर्ने, उस्तो अवस्थामा के गर्ने र त्यस्तो अवस्थामा के गर्ने भन्ने केही कुराहरू आए। जसरी एउटा अब हाम्रो एउटा पुरानो परम्परामा चाहिँ रहिआएको कुराहरूलाई चाहिँ दोहोऱ्याउने कुराहरू भयो। मैले त्यसको उत्तरमा कसरी दिएँ भने त्यो उत्तरहरू चाहिँ मान्छेले मद्वारा त्यो बोलेको उत्तरहरू होइन। मैले के भनेँ भने जब मानिसहरू जीवित रहन्छन्, बुवा आमाहरू जीवित हुनुहुन्छ, बुवा आमाहरू चाहिँ एउटा स्वस्थ हुनुहुन्छ, उहाँहरूलाई केही कुराको पनि आवश्यक पर्दैन। जब उहाँहरू वृद्ध हुँदै जानुहुन्छ, उहाँहरूलाई हाम्रो माया ममता र उहाँहरूलाई हाम्रो एउटा सहयोग, उहाँहरूलाई हाम्रो एउटा ठुलो एउटा मायाको खाँचो पर्दछ। त्यो बेलामा हामी त्यो सबै कुरा दियौँ भने हामीलाई त्यति भए पुग्छ। जब मानिस मर्दछ, जब मानिस एउटा सकिन्छ भनेपछि त्यो मानिस माटो हो, माटोको शरीर हो, हाम्रो माटोमा मिल्दछ। त्यसपछि हामीले मृत्यु पश्चात हामीले रुने कराउने, प्लस हामीले चाहिँ त्यो कति दिनसम्म हामीले त्यो सबै कुराहरू गर्ने, त्यसपछि अर्को एउटा व्यक्तिलाई बोलाएर त्यो व्यक्तिलाई आफ्नो घरको सम्पत्तिहरू दिनको लागि खासै त्यस्तो आवश्यकता र खाँचो छैन भनेर मैले उहाँहरूलाई भन्थेँ। र त्यो कुरा अहिले आएर चाहिँ नेपालमा चाहिँ ज्योतिषीहरूले, त्यहाँका शास्त्रीहरूले चाहिँ त्यसलाई घटाएर अहिले 5 दिनमा ल्याउनु भएको छ अरे भन्ने सुन्नमा आएको छ। र त्यो कुराहरूलाई मैले त्यसरी उहाँहरूलाई व्याख्या गर्थेँ। अनि उहाँहरूले त्यस्तो प्रेसरहरू दिइराख्नुहुन्थ्यो कहिलेकाहीँ कहिलेकाहीँ। भर्खरै मात्रै पनि एउटा सामाजिक सञ्जालमा मलाई एकजना मेरो आफ्नै गाउँको एकजना साथीले, जो चाहिँ पण्डितको छोरा हुनुहुन्छ, उहाँले मलाई धेरै कुराहरू लेख्नुभएको थियो। र उहाँले लेख्नुभएको थियो, मैले मेरो आमाको लागि मैले प्रार्थनाको संसारको सबै पास्टरहरूसँग, सबैहरूसँग मैले प्रार्थनाको अनुरोध गरेको थिएँ। अनि उसले चाहिँ मलाई भनेको थियो, यो प्रार्थनाले केही पनि हुँदैन, तैँले चाहिँ यो गलत गरिस्, अब आमालाई झनै साह्रो हुन्छ भनेर उसले मलाई लेखेको थियो। तर त्यसको फलस्वरूप उल्टा हुन गयो, आमा चाहिँ तन्दुरुस्त हुनुभयो र उहाँ अहिले एकदम तन्दुरुस्त हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, तेरो भगवान्ले मलाई बचायो भन्नुहुन्छ अहिले। अब किनभने उहाँलाई चाहिँ अब परमेश्वर ख्रीष्ट भन्न अलिक अप्ठ्यारो भएर उहाँले भन्नुहुन्छ, कि तेरो भगवान्ले मलाई बचायो छोरा, अब म धेरै खुसी भएँ, तैँले बचाइस् भन्नुहुन्छ। त्यसो भएकोले गर्दाखेरि हामीलाई बोल्नको लागि परमेश्वरले आफै हामीलाई अगुवाई गर्नुहुन्छ। जहाँ जसले जस्तो कुरा सोध्दछ त्यसको उत्तर दिनको लागि हामीले चाहिँ अरू व्यक्तिलाई गुहार्न पर्दैन, हामी आफै बोल्न सकिँदो रहेछ भन्ने कुराहरू मैले याद गरेको छु, त्यो कुराहरू मैले भोगेको छु।
तपाईँलाई अलिकति व्यक्तिगतदेखि अलिकति सामाजिकमा तपाईँलाई म मोड्दैछु फेरि। संसारको दृष्टिकोणमा गरिब, धनी वा ठुलो जात र सानो जात भन्ने भेदभाव प्रभु येशू ख्रीष्टको रगतले समान भएको छ, यो तपाईँ मान्नुहुन्छ?
हजुर मान्छु म, यो कुरा त मान्छु, एकदमै मान्छु म, यो कुरा मान्दै पनि आएको छु र मान्छु पनि।
तर अझै पनि जात र धनको घमण्डले ख्रीष्टलाई विश्वास नगरेकाहरूलाई तपाईँ एक ब्राह्मण कुलमा जन्मिएर ख्रीष्टलाई विश्वास गर्नुभएको हुनाले के सुझाव दिन चाहनुहुन्छ यहाँ यसरी भन्नुपर्दाखेरि?
यसलाई नमान्नु भनेको चाहिँ कस्तो भने एउटा व्यक्तिले संसारमा चाहिँ खालि मानिसको जात भनेको दुईटा मात्रै छ, एउटा स्त्री र पुरुष। र परमेश्वरले सुरुवातको दिनमा जब मानिस हव्वा र आदमलाई सृष्टि गर्नुभयो, त्यहाँ कुनै पनि जातहरू थिएन, खालि व्यक्तिको नामाङ्कन मात्रै गरिएको थियो। तर मानिसहरूले जहाँ जसरी जुन अवस्थामा रहे त्यो मानिसहरूले आफ्नो एउटा आफ्नो मौखिक तरिकाले उसको जात वर्णाश्रमदेखि लिएर सबै कुराहरू राखे र मानिसहरूमा जातहरू उत्पन्न भयो। त्यसपछि हरेक कुराहरू आए, त्यसपछि उच्च निच हरेक कुरा जात भातीहरू आए। तर एउटा समग्र भन्नुपर्दाखेरि अहिलेको यो 21औँ शताब्दीमा एउटा चेतनशील प्राणीले, एउटा चेतनशील मानिसले चाहिँ कहिले पनि जातको कुरा गर्दैन। तर जो मानिसमा अझै पनि परिवर्तन आएको छैन, एउटा चाहिँ परिवर्तनको एउटा कुनै पनि शब्दहरू उसभित्र प्रवेश गरेको छैन र उसमा ऊ एउटा उसभित्र घमण्डले कहिले पनि छोडेको छैन भनेपछि उक्त व्यक्तिहरूले चाहिँ जात र भातमा घमण्ड गर्ने अनि यो मेरो जातले पाएको, त्यो तेरो जातले गरेको कामको एउटा ऊ छुट्याउनेदेखि लिएर हरेक कुराहरू गर्ने गरेका छन्। म आफू स्वयं पनि अहिले जातित्वको हिसाबमा हेर्ने हो भने म एउटा उच्च एउटा ब्राह्मण जातिको छोरा हो, तर मैले एउटा हाम्रो जातित्वको हिसाबले हेर्ने हो भनेदेखि र उहाँहरूको सोचाइमा चाहिँ हामीभन्दा अलिक तल्लो जात भन्नाले पानी चल्ने खाना नचल्ने जात राईको छोरी मैले बिहा गरेको छु र बिहा गरेको पनि लगभग लगभग 20 वर्ष 21 वर्ष भइसक्यो। अब समाजले अहिले मलाई सुरुवातको दिनहरूमा आरोप जसरी लगाएको थियो, जसरी अब यसले राइनी बिहा गर्यो, यसको परिवारमा तहस नहस हुन्छ, यसले आजको भोलि लगेर छोडिदिन्छ, हरेक कुराहरू आरोप लगाएका थिए। तर ती आरोप लगाउने मान्छेहरू असफल भए, तिनीहरू असफल भएर गए, तर म सफल भएँ। कारण मसँग अहिले एउटा छोरो छ, जुन छोरो यति बुद्धिमानी भयो कि मतलब त्यो मेरो परिवारमा जुन मेरो जुन परिवारभित्र भन्दा अलग एउटा पहिचान लिएर उसले एउटा अहिले राम्रो कामहरू परमेश्वरको राज्यको कुराहरूदेखि लिएर सबै पढाइदेखि लिएर सबै कुरामा सफल भएर गयो। अनि अरू व्यक्तिहरू अब अहिले मेरो फलो मलाई चाहिँ पछ्याइरहेका छन् कि यो चाहिँ एउटा राम्रो काम रहेछ है भनेर अरू मान्छेले मलाई पछ्याउँदैछन् अहिले। भनेपछि मलाई लाग्छ यो जातित्वको बारेमा म त मान्दै मान्दिनँ, प्लस मान्ने व्यक्तिहरूलाई पनि म सुझाव दिन चाहन्छु कि यो जातित्व भन्ने कुरा यो चाहिँ परमेश्वरले दिनुभएको एउटा चाहिँ विभाग होइन, यो चाहिँ मानिसले आफै आफ्नो एउटा मौखिक रूपले बनाएको एउटा श्रेष्ठता मात्रै हो, यो चाहिँ केही पनि होइन भन्छु म आफ्नो व्यक्तिगत हिसाबले भन्नुपर्दाखेरि। हजुर
कृष्णजी, तपाईँ एउटा हिन्दूको बाहुल्य भएको देशको हिन्दू परिवारमा जन्मिएर क्रिस्चियन हुनुभएको छ। अब भन्नुहोस्, तपाईँ आफ्नो देश नेपाल फर्कँदा तपाईँका पहिलाका सहयात्रीहरू अथवा भनौँ आफ्ना दौतरका र आफन्तहरूबाट कस्तो व्यवहार पाउनुहुन्छ होला जस्तो लाग्छ तपाईँलाई? केही बताइदिनुहोस् न तपाईँको विचार।
अब मलाई जहाँसम्म लाग्छ, सबैभन्दा पहिला त हामी अब अलिकति सानो समाज छैनौँ, हामी ठुलै समाज भइसकेका छौँ। हाम्रो नेपालको प्राय सबै जिल्लाहरूमा अहिले मण्डलीहरू स्थापना भइसकेका छन्। कतिपय जिल्लाहरूमा त 10-12 वटासम्म मण्डली स्थापना भइसकेका छन्। हामी पनि सानो समाजमा छैनौँ, हामी ठुलै समाजमा छौँ। तर कस्तो हुन्छ भने कतिपय कुराहरूमा चाहिँ अब दौतरी साथीहरू जो गाउँघरमा जाँदाखेरि अनि हामी त्यहाँ रहँदाखेरि अनि उनीहरूले अब त्यो एउटा ठाउँ र स्थान हेरेर पनि कतिपय कुराहरूमा फरक पर्दछ। कतिपय मानिसहरूले चाहिँ कतिपय गाउँहरूमा चाहिँ किनभने कतिवटा कुराको अभावताले, कतिवटा कुराको एउटा अन्यलताले मानिसहरूलाई छोडेको छैन। तर कतिपय ठाउँहरूमा चाहिँ मानिसमा ज्ञान आइसकेको छ, मानिसहरूमा सबै कुरा भइसकेको छ, तर विश्वास गर्नको लागि मात्रै एउटा कति कुरा अल्झाएको अवस्था छ। र मलाई लाग्छ, जहाँसम्म लाग्छ, म नेपाल फर्किसकेपछि मलाई मेरो दौतरीहरूले 100मा 2 जनाले केही भन्न सक्छन्। अब कतिपय त अहिले आरोप लगाउने गरेका त्यही हो, अब त्यो त चाहिँ यस्तो भएपछि इसाई भएपछि तँलाई चाहिँ डलर आयो होला, तँलाई पैसा आयो होला, तँलाई धेरै कुराहरू होला भनेर आरोप लगाउने साथीहरू थिए मेरा, केही समय अगाडिसम्म थिए। तर उनीहरू पनि अहिले असफल भएर उनीहरूलाई अब अहिले वाक्क लाग्न थालिसक्यो। किनभने यदि कृष्ण गौतमले चाहिँ डलर पाएको भए, रुपियाँ पैसा पाएको भए, इसाई बन्दाखेरि प्रशस्त धन आर्जन भएको भए ऊ किन यति वर्षसम्म 15-16 वर्षसम्म विदेशमा गएर चाहिँ काम गर्थ्यो, किन मिहिनेत गर्थ्यो, उसँग खोइ उपलब्धि उसको के छ र? उसँग पनि त्यो एउटा किरायामा लिएको, एउटा ऋणमा लिएको एउटा घरभन्दा बाहेक केही पनि छैन। बुवा आमाहरू जहाँ जस्तो अवस्था हुनुहुन्थ्यो त्यस्तै अवस्था हुनुहुन्छ भनेर चाहिँ त्यो साथीभाइहरू पनि अहिले चाहिँ त्यो भावना प्रवेश गरिसकेको छ। ताकि अब आरोप लगाउने ठाउँै छैन, कुनै प्रकारको कुनै एउटा चाहिँ आरोपित गर्ने ठाउँ नभएकोले गर्दाखेरि अब चाहिँ मलाई लाग्छ पहिला जस्तो समय छैन। जतिखेर म सुरुवातको दिनहरूमा मलाई सोधिन्थ्यो त्यो कुराहरू मलाई लाग्छ अब सोधिँदैन, किनभने ती साथीहरूले पनि अब चाहिँ पाकिसके, अब तिनीहरू पनि अब फलिसके, अब तिनीहरू विश्वास गर्न मात्रै बाँकी छन्। तिनीहरू अब मलाई लाग्छ त्यति धेरै आरोपहरू लाउँदैनन् भन्ने मलाई जहाँसम्म मेरो विश्वास रहिआएको छ।
त्यसो भए यदि कृष्ण गौतमले प्रभु नपाएको भए के हुने थियो र अहिले प्रभु पाउँदाको कृष्ण गौतमको जीवन के जस्तो लाग्छ, बताइदिनुहोस् न।
मलाई लाग्छ म यदि इसाई जीवनमा प्रवेश गरेको थिइनँ भने मलाई लाग्छ म सायदै अहिले तपाईँसँग बोल्न पाउने थिइनँ होला। एउटा कुरा त्यो भयो। अर्को कुरा के भयो भनेदेखि जतिखेर म चाहिँ एउटा मानिस एउटा जब बिग्रिने अवस्थामा हुन्छ, जतिखेर मानिसको उमेर 17-18 को हुन्छ, त्यो बेलामा चाहिँ मैले लगभग लगभग सबै कुराहरू सिकिसकेको थिएँ। किनभने त्यो एउटा सङ्गतले एउटा चाहिँ एउटा मानिसहरूलाई एउटा सङ्गतले ठुलो एउटा प्रभाव पार्दछ। त्यतिखेर मैले सबै प्रकारको कुराहरू मदिरापानदेखि लिएर सबै कुराहरू मैले खान सिकिसकेको थिएँ। अनि त्यो भएकोले गर्दाखेरि मैले कतिपटक घरमा आएर बुवा आमासँग झगडा गर्ने अनि पैसा माग्ने, नभएको अवस्थामा घरबाट आमाले राख्नुभएको त्यो बकसबाट चाहिँ पैसा निकालेर लिएर जाने अनि खाने जस्तो कुराहरूमा म प्रवेश गरिसकेको थिएँ। अनि त्यो अवस्थाबाट म एक दिन बिरामी परेर मलाई जब डक्टरले मलाई भन्यो कि त यदि निको हुन चाहन्छस् र तँलाई चाहिँ मतलब असल जीवन जिउँछस् भने यो सबै कुराहरू छोडिदे अनि तँलाई उपचार गर्नै पर्दैन भनेर डक्टरले जब मलाई भनेपछि मैले त्यो कुराहरू छोडिदिएँ। किनभने मानिसले जीवनमा एकचोटि अन्जानमा गल्ती गर्छ अनि त्यसको प्रतिफल जब मान्छेले पाउँछ, जतिखेर मान्छे ठक्कर खान्छ अनि त्यो कुराहरू छोड्न पनि सक्छ। तर कतिपयले नछोडेको अवस्था पनि छ, तर छोड्न पर्छ र त्यो कुराहरू हामीले अज्ञानतामा कहिलेकाहीँ गरिन्छ, तर त्यो कुराहरूले हामीलाई पछि पिरोल्छ। अनि त्यतिखेरको यदि कृष्ण गौतम अहिलेको अवस्थामा थिएन भने सायदै तपाईँसँग बोल्न पाउने थिइनँ होला, सायद तपाईँसँग यसरी कुरा हुने थिएन होला। र मैले मेरो जीवन परिवर्तन भएको कारणले गर्दाखेरि नै हो तपाईँसँग मैले यसरी अहिले बोल्न पाएँ, तपाईँहरूसँग मेरो कुरा राख्न पाएँ। यही नै मलाई जहाँसम्म लागेको छ, यही कुरा हो।
अब गौतमजी, कार्यक्रमको अन्तिम भागतिर हामी आइसकेका छौँ र छोटो समयभित्रमा यस कार्यक्रमद्वारा खास गरी आफ्ना आफन्तहरूलाई केही सन्देश दिन चाहनुहुन्छ भने यो छोटो समय तपाईँलाई मैले दिएको छु।
धन्यवाद। यो चाहिँ कसरी सन्देश दिन पर्यो मैले भने, अब जति पनि आफन्तहरू छन्, जति पनि मेरा आफन्तहरू जति पनि उच्च वर्गमा हुनुहुन्छ, कोही ज्योतिष शास्त्रमा हुनुहुन्छ, कोही कता कता हुनुहुन्छ, या भनौँ मेरो आफ्नो व्यक्तिगत परिवार, जो हामी मेरो परिवारमा 3 जना मात्रै हामी विश्वासी छौँ, म, मेरो श्रीमती र मेरो छोरा। उहाँहरू सबैलाई म के भन्न चाहन्छु भने जीवन चाहिँ केवल येशू प्रभु मात्रै छ। अनि हामीले उहाँलाई विश्वास गऱ्यौँ भने हामीले सबै कुराबाट मुक्ति पाउँछौँ, सबै कुराहरूबाट हामीले चाहिँ उद्धार पाउँछौँ। अनि यो विश्वास गर्नको निम्ति हामीले प्रत्येकले चाहिँ पहल गर्नै पर्छ र अरू कुनै विकल्प बाटो छैन। अहिले जति पनि हामीले अरू पहल गरिरहेका छौँ ती पहलहरू चाहिँ हामीले केवल अज्ञानतामा गरिरहेका छौँ, तर सबै कुराहरूलाई छोडेर हामी चाहिँ उज्यालो ज्योतिलाई हामीले हेर्न पर्ने हुन्छ। र यो ज्योतिको बाटोमा यदि हामी आयौँ भने, जो कोही पनि आयौँ भने हामीले जीवन पाउँछौँ र एउटा उद्धार, एउटा मुक्ति, एउटा बाटो हामीले पक्कै पनि पाउनेछौँ। र मेरा जति पनि आफन्तहरू हुनुहुन्छ उहाँहरू सबैलाई मेरो विनम्र के छ भनेदेखि मलाई हेरेर अहिले कतिपय मेरा आफन्तहरू, मेरा जनहरूले मलाई अहिले हेरिराख्नु भएको छ। अनि जसरी आजभन्दा चाहिँ 10 वर्ष अगाडि जसरी हेर्नुहुन्थ्यो त्यो हेर्ने दृष्टिकोण फरक आएको छ। किनभने सबै कुराहरू चाहिँ अहिले माइलो छोराले, म एउटा माइलो छोरा भएको नाताले गर्दाखेरि मैले जसरी बुवा आमाहरूलाई, घर परिवारलाई जसरी मैले सहयोग गरेको छु, जसरी मेरो ममा भएको परिवर्तन छ, उहाँहरू चाहिँ खुसी हुनुहुन्छ मद्वारा, त्यही कुराहरूलाई मेरो परिवारले हेरिराख्नु भएको छ। त्यसैले सबै मेरो परिवारहरूलाई, मेरो जति पनि विश्वास नगरेका परिवारहरू र सबै मेरो आफन्तजनहरूलाई के भन्न चाहन्छु भने बाटो, सत्य र जीवन चाहिँ केवल ख्रीष्ट येशूमा मात्रै छ र तपाईँहरू सबैले त्यसैलाई सुनिदिनु होला र प्रेमको सन्देशहरू जसरी मैले बोलेका कुराहरूलाई विनम्र साथ सुनिदिनु होला। विश्वास नगर्नुहोस्, अहिले विश्वास गर्नुपर्छ भन्ने छैन, तर बिस्तारै तपाईँहरू पनि म हिँड्ने बाटोमा आउनुहोस् भन्ने आग्रह गर्न चाहन्छु।
अब जाँदा जाँदै अन्त्यमा देश तथा विदेशमा बस्नुभएका नेपाली विश्वासीहरूलाई यस कार्यक्रमबाट के सन्देश दिन चाहनुहुन्छ?
मैले दिने सन्देश अब विश्वभरमा रहनुभएका जति पनि विश्वासीहरू हुनुहुन्छ, उहाँहरू कतिपय विश्वासीहरू चाहिँ मण्डलीमा नजाने अनि शनिबारको दिन अर्थात् आइतबारको दिन या शुक्रबारको दिन हरेक आफ्नो देशमा आफ्नो आफ्नो सङ्गति हुन्छ, आफ्नो आफ्नो सेवाकाई हुन्छ र उहाँहरू चाहिँ अरू नै कुनै काम, मेरो अर्कै काम छ, जो काम जरुरी छैन त्यो काममा जाने र अनि मण्डलीमा नजाने खालको चाहिँ मैले देखिरहेको छु। र त्यस्तो कुराहरूले कतिचोटि हामीलाई पिरोल्दछ। हामी गयौँ भने पनि जुन कामको लागि हामी जान्छौँ त्यो काम सफल नहुने र कतिपल्ट हामीलाई चाहिँ शैतानले हाम्रो जीवनमा चाहिँ खेलवाड गरिदिन्छ र हामी पछाडि पछाडि हुँदै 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 पछि लास्ट अन्तिममा गएर हामी चाहिँ धेरै पछाडि पर्छौँ। त्यसैले गर्दाखेरि निरन्तरता मण्डलीमा जाने, निरन्तर प्रार्थना गर्ने र आफ्नो लागि गर्ने र सबैको लागि सम्झिने र सबैलाई ल्याउने कोसिस गर्नुपर्छ। हामीले एक अर्कामा चाहिँ प्रार्थना गर्न छोड्यौँ र एक अर्कालाई अनि सम्हाल्न छोड्यौँ भने हामीलाई फेरि अर्को एउटा ठुलो दुर्घटना आउन सक्छ। त्यसैले हामीले प्रत्येकले जहाँ जहाँ हामी सहभागी छौँ, जो जो हामीसँग हुनुहुन्छ, प्रत्येकले एकले अर्कालाई समेट्ने, एकले अर्कालाई राम्रो कुराहरूको अर्ती उपदेश दिने र अरू नयाँ साथीहरूलाई पनि सन्देश सुनाउनलाई हामी कहिले पनि पछाडि हट्नु हुँदैन, सुनाइराख्नुपर्छ। किनभने हाम्रो मुख्य काम नै उहाँको सन्देश सुनाउनु हो, उहाँको वचन सुनाउनु हो। त्यसैले प्रत्येक संसारभरि रहेका सबै विश्वासीहरूलाई भन्न चाहन्छु कि हामी मण्डली जाउँ, केही कुराहरू सिकौँ अनि परमेश्वरबाट आशिष ल्याउँ र प्रत्येक मानिसहरूलाई जो नयाँ विश्वासी आउनुहुन्छ उहाँहरूलाई असल बाटो देखाउँ, उहाँहरूलाई चाहिँ ज्ञानको कुराहरू बताउँ र जाने कुराहरू अरूलाई पनि सेयरिङ गरौँ, अरूबाट पनि सुनौँ भन्न चाहन्छु।
यति टाढा रहेर पनि नजिकैको जस्तो गरी हामीमा आफ्नो विचार राख्नका निम्ति कार्यक्रममा समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ र तपाईँको परिवारमा अनि आफ्नो मण्डलीमा परमेश्वरको आशिष सदा बनिरहोस्। लौ त कृष्ण गौतमजी, बिदा पाऊँ है त। जय मसीह।
जय मसीह हजुर, धन्यवाद धेरै धेरै। हजुरले मलाई यो समय दिनुभएको लागि हजुरलाई पनि धन्यवाद र आगामी दिनहरूमा फेरि पनि हामी भेट्नेछौँ, कुराकानी गर्नेछौँ। खुसी लाग्यो।
आजका अतिथि कृष्ण गौतमसँग भएको टेलिफोनद्वारा गरिएको अन्तर्वार्ताबाट हामी पक्कै पनि आशिषित भएका छौँ। उहाँले आफ्नो समय हामीमाझ दिनुभएकोमा धेरै धेरै धन्यवाद। उहाँमाथि परमेश्वरको आशिष सदा बनिरहोस्। अहिले तपाईँ क्रिस्चियन प्लेटफर्मद्वारा सञ्चालित अनलाइन रेडियो कार्यक्रम क्रुसको फेदमा चौथो भेट एउटा छुट्टै कार्यक्रम सुन्दै हुनुहुन्थ्यो र आजलाई बिदा लिँदै हामी तपाईँहरूमाझ फेरि पनि आउने नै छौँ। यस कार्यक्रममा बाइबलमा आधारित लेख रचनाहरू साथै विशिष्ट व्यक्तिबाटको भनाई र प्रत्यक्ष वा टेलिफोन मार्फत अन्तर्वार्ता जस्ता विषयवस्तु यहाँहरूमाझ पस्कनेछौँ। यतिन्जेल कार्यक्रम सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? कृपया हाम्रा बारेमा आफ्नो सल्लाह सुझाव प्रतिक्रिया भएमा mychristianplatform@gmail.com मा इमेल पठाउन सक्नुहुनेछ। साथै हाम्रा बारेमा अझ धेरै थाहा पाउन चाहनुहुन्छ भने फेसबुकमा क्रिस्चियन प्लेटफर्म टाइप गरी भेट्टाउन सक्नुहुनेछ। अनि हाम्रो वेबसाइट www.christianplatform.org login गरेर पनि भेट्टाउन सक्नुहुनेछ। साथै यदि तपाईँ पनि आफूले पाएको आशिषलाई बाँड्न चाहनुहुन्छ भने मेरो फोन नम्बर 12083530821 मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, आगामी पाँचौँ भेटमा भेट हुने बाचाका साथ कार्यक्रमबाट क्रिस्चियन प्लेटफर्मका साथीहरू जीएस दियाली, पूर्ण विश्व, भूपेन सेन्चुरी र साथमा म प्रस्तोता कृष्ण भण्डारी काइलो एउटा गीत पस्केर बिदा लिन चाहन्छौँ। तपाईँको जीवन आशिषमय बनोस्। धन्यवाद। जय मसीह।
सोच तिमी कहाँ थियौ, भन आज कहाँ छौ। सोच तिमी कहाँ थियौ, भन आज कहाँ छौ। किन भुल्छौ ती पाइलाहरू, किन भुल्छौ ती व्यथाहरू, जसले तिमीलाई यहाँ ल्याएको छ। सोच तिमी कहाँ थियौ, भन आज कहाँ छौ।